So hey guys, welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु। साथसाथै आज चाहिँ मेरो धरानसम्मको यात्रा छ होइन। आज चाहिँ म घरदेखि धरानसम्म जाँदैछु। अनि जानुपर्ने चाहिँ म झापासम्म होइन, अनि कोरिडोरको तल्लो कोरिडोरको बाटो हुँदै धरानसम्म पुगेर झापा जान्छु। सो झापा चाहिँ भोलि मात्रै जाने हो, आज चाहिँ धरान पुगेर बस्ने अनि भोलि फेरि झापा जाने हो। अनि के को लागि झापा, विशेष काम चाहिँ झापामा हो नि त होइन। अनि सो के को लागि झापा जाँदैछु भनेर तपाईँहरूलाई म भोलिकै भ्लगमा बताउने छु। भिडियोलाई हेर्दै गर्नुहोला र आजको मेरो यात्रा चाहिँ धरानसम्मको हुनेछ। गगला बाई बाई, हिँड ल जाउँ हिँड। ल अब चाहिँ हामी लागेको। अनि यिनीहरूलाई नि स्कुल छोडिदिँदै जानु पऱ्यो म चाहिँ होइन, दोकानसम्म पुऱ्याइदिनु पऱ्यो नि त। भारी हेर्नु न, भारी कति धेरै छ। यो दुइटैको ब्याग पनि बोकिदिनु पर्ने होइन, सब्जी, आफ्नो ब्याग, माथि फेरि अझै दुईवटा, अझै दुई बोरा सामान छ, बिजोग हुने भयो आज। हाँ के किन मान्ने? त्यो के को झिक्यो भाइले? अन्त के को झिकेछ? हिँड हिँड लु हिँड। हो त्यस्तोको किन झिकेको छ है, हराउला दिनुभएको के भएर दुख्यो रे? ल हिँड केटा हो, हिँड हिँड, फुर्ती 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 एकदम। जोस जागरमा हिँड्नु पर्यो। किन मातेको है? के खाएर मात्यो? आज त फ्राइडे रहेछ, केटाहरू छिट्टो घर फर्किनु पाउने भयो। चकचक चाहिँ कति साह्रो गर्न सकेको होला। चकचक नगरी हिँड, रोनिस लड्छ अरे यिनीहरूको चकचक। घरमा त चकचक गरे गरे हिँड्दा धरी चकचक गर्दै हिँड्छ। हँ त्यस्तै हिँड्नु देऊ, त्यस्तै हिँड्नुहोस्। ओ हिलो नखेल्न यो, यसलाई त सोट्टा हान्नुपर्छ जस्तो लागिरहेछ मलाई अघिदेखि। हेर भाइको लुगा केही भएको छैन, तेरो लुगा के भइसक्यो हेर त मुनि। अँ तेरो लुगा के भइसक्यो मुनि हेर, फटा हुन्न हो है। के साह्रो चकचके भएको यो भाले, सुरु सुरु बाटोमा नहिँडेर। भाइ यति राम्रो छ, केही भएको छैन भाइलाई। ऊ भने चाहिँ लुगाभरि सुरुवालभरि धुलै धुलो लगाइसक्यो लडेर लडेर। ल दोकान निस्किसक्यौँ, सामान पनि यहाँ रेडी छ हाम्रो चाहिँ यो होइन। सब गाडीको प्रतीक्षामा।
पछि कतिखेर जान्छ?
ल म चाहिँ फिदिम बजार आइसकिसकेँ। अब यहाँबाट फेरि यस्तो ट्याक्सी चेन्ज गरेर जानुपर्छ। फिदिमको हालचालको अवस्था यस्तै छ। अनि यहाँ पर बिचमा चाहिँ लिम्बुवान गेट बन्दैछ होइन। पहिला पुरानो गेट थियो, अहिले फेरि नयाँ गेट बन्दैछ यहाँनिर। दामी तरिकाले पुरा पिलर उठाएर बनाउँदैछ यहाँनिर। ठुलो बाटो पनि यहाँ चोकमा चाहिँ दुई लेनको छ फिदिममा चाहिँ, हाम्रो फिदिममा चाहिँ। गाइस, अब चाहिँ हामी बाटो लागेको। यो चाहिँ फिदिम बजारको बाटो निस्क्यौँ।
खाजा खानु बसेको छौँ हामी चाहिँ, खाजा खाने अरे। अब दिउँसोको 2-3 बजिसक्यो, अनि यहाँ खाजा खाने अनि जाने। बजार आइपुग्यो। मामाहरू। कहाँ अड्केको थियो एउटा ट्रकले नै अड्काएको क्या यो। ल, हामी चाहिँ धरान आइपुगिसक्यौँ। भेना सामान ल्याउनु आउनुभएको छ मेरो चाहिँ। सब जान्छौँ हामी चाहिँ। खै। ल गाइस, फाइनली धरान चाहिँ आइपुगिसक्यौँ। गर्मीले हत्तु भयो है। सो अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सानो भान्जा साहेब, खतरनाक डान्सर हुनुहुन्छ, डान्स बब्बाल हान्नुहुन्छ फेरि हाम्रो सानो भान्जाले। नाच्देऊ त एकचोटि फेरि। के गरेको रोहन? गाइस, फाइनली धरान पनि आइपुगिसक्यो। अनि अहिले आएर खाना खाएर अब रेस्ट गर्ने होइन। सो अनि दिनभरिको यात्रामा एकदम थाकिएको छ। अनि तपाईँहरूलाई भोलि फेरि झापा जानुपर्ने छ होइन, झापा जिल्ला बिर्तामोड जानुपर्ने छ। सो त्यहाँको पनि भ्लग बनाउँछु। अनि त्यहाँ चाहिँ किन जाँदैछु भने दाजुले जग्गा ल्याउँदैछ अरे, अनि त्यसको लागि चाहिँ म विशेष कामले जाँदैछु। सो त्यो भोलिको भ्लगमै बताउँला तपाईँहरूलाई के काम भनेर होइन। सो यति भन्दै आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। I hope तपाईँहरूले आजको भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। फेरि पनि आगामी दिनमा अथवा भोलितिर अर्को एउटा नयाँ डेली भ्लग लिएर आउँछु। त्यति बेलासम्मको लागि म तम्सीलाई बिदा दिनुहोस्। बाई, तपाईँहरूको रात शुभ रहोस्।